नेपाल विद्यार्थी सङ्घको कमिटी अहिले विहीन छ र यसलाई चाहिँ असक्षम भन्न मिल्दैन। एउटा फ्याक्ट्रीमा उत्पादन, मान्छे उत्पादन गर्ने कुरा चाहिँ यो सङ्गठनले यो बेला चाहिँ हाम्रो नेतृत्वमा भएको छ।
तपाईँलाई सफल कसरी भन्ने, तपाईँको आधार के मान्ने?
हामीले निर्वाचन सँगसँगै हामी नेपाल विद्यार्थी सङ्घ भनेको एउटा मिनी पार्लियामेन्टको चुनावमा चाहिँ भाग लिन्छ, त्यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हो। चुनावमा चाहिँ कङ्ग्रेस पार्टी हार्ने जित्नेसँग नेपाल विद्यार्थी सङ्घको मात्रै भूमिका रहँदैन। 32 वर्ष मुनिको सदस्यता वितरण गर्ने हामीले, अनि नेतृत्व चाहिँ माथिको गर्ने, वास्तवमा विद्यार्थीको वर्गीय हकहित सँगसँगै जनजीविकाका सवालहरूलाई चाहिँ उठाउने कुरा र सामाजिक रूपान्तरणसँग नेपाल विद्यार्थी सङ्घलाई जोड्ने कुरामा मैले काम गर्न सक्छु भन्ने चाहिँ दाबी राखेर मैले नेतृत्व।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी नेपाल विद्यार्थी सङ्घका निवर्तमान सहमहामन्त्री अम्बिका चलाउनेसँग कुरा गर्दैछौँ। खास गरेर अहिले निलम्बित या विघटित रहेको नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा उहाँले आफ्नो दावेदारी पनि प्रस्तुत गरिरहनु भएको छ, त्यसैमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ नेबिसंघको अध्यक्षमा, एउटा तदर्थ समितिको अध्यक्षमा दाबी गर्दै हुनुहुन्छ है।
हजुर,
दाबी गर्नुको कारण, खास कारण चाहिँ तपाईँ त फेलियर कमिटीको सहमहामन्त्री,
नेपाल विद्यार्थी सङ्घको लामो समय, धेरै लामो समयसम्म अधिवेशन भएको थिएन। हाम्रो नेता पार्टी सभापति शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको सभापति भइसकेपछि उहाँले भातृ सङ्घ संस्थाका अधिवेशनहरू सम्पन्न गराउनु भयो। त्यसमा दशौँ वर्ष हुन नसकेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न भयो र त्यो सम्पन्न महाधिवेशनबाट नयनसिंह महरको नेतृत्वमा एउटा नेपाल विद्यार्थी सङ्घले चाहिँ कमिटी पायो र त्यो कमिटी त्यो अधिवेशन गराउँदाखेरि एउटा यस्तो विधान चाहिँ निर्माण भएको थियो जहाँ चाहिँ अब आगामी चाहिँ अधिवेशन गराउँदाखेरि हाम्रो समयावधिमा हामीले अधिवेशन गराउनु पर्थ्यो। थुप्रै हामीले कामहरू गऱ्यौँ। नयनसिंह महरको नेतृत्वको नेपाल विद्यार्थी सङ्घको कमिटीले थुप्रै कामहरू गर्यो। एकदमै जाम भएको नेतृत्वलाई फुकाउने काम गर्यो एउटा। दोस्रो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्यो। थुप्रै जिल्लामा हाम्रा विवादहरू 11औँ महाधिवेशनबाट हामीले बोकेर ल्याएका थियौँ, ती विवादहरूलाई चाहिँ हल गर्ने प्रयत्न पनि गर्यौँ र यही बेला चाहिँ हाम्रै चाहिँ नेतृत्व हुँदाखेरि नेपालमा सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने अवस्था आयो र चाहिँ 3 तहको निर्वाचन सम्पन्न गराउने जिम्मेवारी नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई थियो र त्यसमा नेपाल विद्यार्थी सङ्घ खटिनुपर्ने अवस्था थियो। हामीले 3 तहको निर्वाचन सम्पन्न गराउने सन्दर्भमा नेपाल विद्यार्थी सङ्घले चाहिँ एउटा राजनीतिक सङ्गठन, राजनीतिक पार्टीको एउटा चाहिँ भातृ संस्था भएको नाताले पार्टीका पक्षमा र चाहिँ लोकतन्त्रका पक्षमा माहौल गराउनका लागि देशभरि सदस्यता लिएर सदस्यता अधिवेशनसँगै हामीले चाहिँ सदस्यता वितरणसँगै एउटा चाहिँ यो संविधान कार्यान्वयनको दिशामा नेपाललाई लैजानलाई एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। थुप्रै चुनावमा पनि खटिनुपर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि गर्नुपर्ने, अर्कोतिर हामीले आफ्नो आन्तरिक सङ्गठनलाई चाहिँ भएका मतभेदहरूलाई चाहिँ मिलाएर सङ्गठनलाई अधिवेशनको बाटोमा लैजानु पर्दै थियो। त्यसका लागि हामीलाई 2 वर्षको समय पर्याप्त भएन। 2 वर्षको हामीलाई 2 वर्षको जो विधानले दिएको 2 वर्ष 5 महिनाको समयावधि थियो, त्यो समयावधि समयमा थुप्रै कामहरू भए र त्यो हुँदाहुँदै हामीलाई चाहिँ समय नपुगेका कारणले अधिवेशन सम्पन्न हुन सकेन। हाम्रो अध्यक्षज्यूले राजीनामा दिनुभयो अनि त्यो राजीनामा दिइसकेपछि अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको कमिटी अहिले विहीन छ र यसलाई चाहिँ असक्षम भन्न मिल्दैन, यसलाई चाहिँ असक्षम अनि चाहिँ फेलर भनेर चाहिँ मिल्दैन। हामी चाहिँ सक्षम हो। हामीले हाम्रा एक्टिभिटीहरू जो सङ्गठनमा गऱ्यौँ र चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घको चाहिँ हाम्रो महाधिवेशन पूर्व तपाईँको गाउँमा नेपाल विद्यार्थी सङ्घको सङ्गठनै थिएन। हामीले चाहिँ यत्रो चाहिँ सदस्यता वितरण गऱ्यौँ जो द्वन्द्वपछि माओवादीको 10 वर्ष चाहिँ विद्रोहपछि जुन खालको गाउँमा सदस्यता नेपाल विद्यार्थी सङ्घको सङ्गठन थिएन, गाउँ गाउँमा सङ्गठन गएर एउटा कङ्ग्रेसको भातृ संस्थाका नाताले एउटा डेमोक्रेट चाहिँ एउटा फ्याक्ट्रीमा उत्पादन, मान्छे उत्पादन गर्ने कुरा चाहिँ यो सङ्गठनले यो बेला चाहिँ हाम्रो नेतृत्वमा भएको छ। त्यसैले हामी फेलर होइन, हामीले काम गरेका छौँ।
तपाईँले हामीहरू अथवा नेपाल विद्यार्थी सङ्घको तत्कालीन नेतृत्व फेलियर नभएको भन्दा दुई तिनवटा आधार दिनुभयो। एउटा चाहिँ महाधिवेशन गर्नको लागि तपाईँहरूलाई समय पर्याप्त भएन, दोस्रो कुरा सङ्घीय संरचना अनुसार जानु पर्यो, सङ्घीयता कार्यान्वयनको दायित्व, निर्वाचनको दायित्व, तिनवटा कुरा मूल रूपमा आयो। तर सत्य के हो भने नि, तपाईँहरूले न त महाधिवेशन गराउन सक्नुभयो, न निर्वाचनमा अपेक्षित परिणाम पार्टीलाई दिलाउन सक्नुभयो, अनि सङ्घीय संरचनाको त तपाईँहरू अहिले भर्खर अभ्यास गर्दै हुनुहुन्छ। अनि तपाईँलाई सफल कसरी भन्ने, तपाईँको आधार के
हामीले हामीले निर्वाचन सँगसँगै हामी नेपाल विद्यार्थी सङ्घ भनेको एउटा मिनी पार्लियामेन्टको चुनावमा चाहिँ भाग लिन्छ, त्यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हो। हाम्रो कार्यकालमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा देशभरि नेपाल विद्यार्थी सङ्घ एउटा ठुलो सङ्गठनको रूपमा स्थापित भएको छ। हामीले धेरै कलेजहरूमा सोभियो चुनाव छौँ, तपाईँले चाहिँ सोभियो चुनाव जितेका छौँ, त्यो डाटा तपाईँहरूले हेर्नुभएपछि हुन्छ। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा मुलुकमा 3 तहको निर्वाचन भयो, तपाईँको नेपालमा सरकार फेरिएको फेरियै भयो। कम्युनिस्टले केपी ओली सरकारले चाहिँ संविधान के अरे निर्वाचन गर्न सकेन, निर्वाचनका लागि बनेको सरकारले प्रचण्ड नै बन्नुभयो, हाम्रो कोलिसन गभर्मेन्ट बन्यो कङ्ग्रेस पार्टीको चाहिँ तत्कालीन माओवादीसँग। र हामीले चाहिँ चुनावमा चाहिँ कङ्ग्रेस पार्टी हार्ने जित्नेसँग नेपाल विद्यार्थी सङ्घको मात्रै भूमिका रहँदैन। हामीले मुभमेन्टमा जाने हो, हामीले माहौल क्रिएट गर्ने हो, हामीले सङ्गठनमा थप मतलाई जोड्ने हो। तर पार्टी नेतृत्व र चाहिँ समय नेपालको राजनीतिक जो एउटा चाहिँ परिवेश जुन बनेको थियो त्यसले पनि चाहिँ भूमिका निर्वाह गर्छ। त्यसैले पार्टी नेतृत्वको चाहिँ तपाईँको हामीले कङ्ग्रेस पार्टी हार्ने जित्नेसँग नेपाल विद्यार्थी सङ्घले चाहिँ हाम्रो भूमिका केही रहला, तर हामीले चाहिँ पार्टीलाई ठुलो बनाउने कुरामा प्रयत्न गर्ने हो, जिताउने कुरामा प्रयत्न गर्ने हो, तर हामी आफै चाहिँ निर्णायक बन्न त सक्दैनौँ नि। त्यसैले हामीले चाहिँ हामी फेलर भन्ने कुरामा चाहिँ मेरो चाहिँ सहमति चाहिँ छैन।
तपाईँ नेपाल विद्यार्थी सङ्घको निर्वाचित सहमहामन्त्री जो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ आफैमा, तपाईँको अलिकति व्यक्तिगत कुरा पनि गरौँ न।
हजुर,
सुदूरपश्चिमबाट एकजना आम महिलालाई आज यो ठाउँसम्म आइपुग्नको लागि कति गाह्रो छ, कति सजिलो छ, अलिकति कुरा गर्न मिल्ला नि?
एक त एकदमै चाहिँ एक त चाहिँ हामी प्रतिशतात्मक सोचमा ग्रसित समाजमा छौँ। हामी नेपाली महिलालाई मात्रै होइन, हेर्नुहोस् न अमेरिकामा हिलारी क्लिन्टनलाई चुनाव जित्न गाह्रो भयो होइन। हामीले थुप्रै विश्वका चाहिँ उदाहरणहरू हेर्न सक्छौँ महिला नेतृत्वका या महिलाहरूले चाहिँ समाजमा मुभमेन्ट गर्दाखेरि चाहिँ आफूलाई स्थापित गर्न चाहिँ एकदमै गाह्रो छ। त्यसमा सुदूरपश्चिमका महिलाहरू रोग शोक शिक्षा अशिक्षाबाट चाहिँ एकदमै पीडित छन्। त्यसले गर्दा त्यो ठाउँबाट चाहिँ उठ्नलाई, त्यो ग्रामीण ग्रासरुटबाट चाहिँ उठेर यो लेभलमा आइपुग्नका लागि थुप्रै चाहिँ तपाईँको उतार चढाव हामीले चाहिँ बेहोर्नुपर्छ। म स्वतन्त्र विद्यार्थी युनियनको म कलेजको इकाइ अध्यक्ष भएँ, म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेको, मैले सामुदायिक क्याम्पसमा सोभियो सभापति पनि भएँ र म काङ्ग्रेस पार्टीको 12औँ र 13औँ महाधिवेशनमा महासमिति सदस्यका रूपले निर्वाचित भएर पनि आएँ र चाहिँ म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिमा निर्वाचित हुने अवसर प्राप्त भयो। र यो बेला चाहिँ थुप्रै कुरा चाहिँ कतिपय ठाउँमा हामी क्यापेबल हुँदाहुँदै, हाम्रो चाहिँ निर्णय गर्न सक्ने क्षमता हुँदाहुँदै, हामीले चाहिँ नेतृत्व गर्न सक्ने चाहिँ त्यो क्षमता राख्दा राख्दै एज अ महिला भएकै कारणले पनि कतिपय ठाउँमा चाहिँ डोमिनेट हुनुपर्ने, कतिपय ठाउँमा चाहिँ हामीले अवसरबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यी थुप्रै चाहिँ कुरालाई चिरेर अब हामी त भन्छौँ हुन त नेपालमा तपाईँको राष्ट्रपति महिला, सभामुख महिला भइसक्यो, अनि चाहिँ तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीश म चाहिँ महिला भइसक्यो, गर्व गर्न लायक नै हिस्ट्री हो महिलाको रूपमा। अर्को गर्व गर्न लायक हाम्रो सुदूरपश्चिमको चाहिँ तपाईँको द्वारिका देवी ठकुरानी 15 सालमा मन्त्री बन्नुभयो, स्वास्थ्य सहायक मन्त्री बन्नुभयो, त्यो एसियाकै एउटा उदाहरण बन्यो। र त्यो ठाउँमा पुग्नलाई चाहिँ महिलाले एकदमै सानोतिनो कसरतले चाहिँ पुग्दैन। त्यसैले म अहिले नेपाल विद्यार्थी सङ्घको अध्यक्षको दाबी गरिरहेको छु। मेरो दाबी सँगसँगै मैले के भन्छु, मैले अघि पनि भने, यो तपाईँले चाहिँ तपाईँको प्रश्नसँग जोड्न चाहेँ। नेपाल विद्यार्थी सङ्घमा नेपाल विद्यार्थी सङ्घको विधानले पनि के भन्छ भने अब नेपाल विद्यार्थी सङ्घको सदस्यता 32 वर्ष उमेरसम्म मुनिकालाई मात्रै चाहिँ वितरण गर, 32 वर्षभन्दा माथिको अब नेपाल विद्यार्थी सङ्घको सदस्य नरहने व्यवस्था नेपाल विद्यार्थी सङ्घको विधानमा लेखिएको छ। र त्यो विधानलाई अहिले कसरी व्याख्या गरिँदैछ भने त्यो त यो एउटा चाहिँ अदालती प्रक्रिया जस्तो चाहिँ वकिलले गर्ने चाहिँ व्याख्यामा के भन्छ भने 12औँ महाधिवेशनबाट चाहिँ त्यो नेपाल विद्यार्थी सङ्घको विधानमा लागू हुने हो 32 वर्ष उमेर हद भनेर चाहिँ नेताहरूले व्याख्या गर्छन्। त्यो पनि एउटा खालको उहाँहरूको तर्क रहला। तर मेरो तर्क के हो भने हाम्रो तर्क 32 वर्ष मुनिको सदस्यता वितरण गर्ने हामीले अनि नेतृत्व चाहिँ माथिको गर्ने, त्यो कोही न्यायसङ्गत हुँदैन। त्यसैले यो सँगसँगै म एउटा तपाईँको सिनियर दाईहरू पनि छन्, सिनियर दिदीहरू पनि छन्, जसले चाहिँ नेपाल विद्यार्थी सङ्घमा थुप्रै चाहिँ आफ्नो समयहरू जीवनकाल चाहिँ यो विद्यार्थी राजनीतिमा बिताउनु भएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि लड्न पाउनु भएन कतिपयले तपाईँको 28 वर्ष उमेर हद लागिसकेपछि। र थुप्रै वर्ष चाहिँ अधिवेशन नहुँदाखेरि नेपाल विद्यार्थी सङ्घको नेतृत्व पनि जाम भएर चाहिँ रहेको अवस्थामा हामी 11औँ महाधिवेशनबाट आयौँ र नेतृत्व थुप्रै छ, जाम भएको छ। तर यसलाई चाहिँ कसरी निकास दिने भन्ने कुरा पार्टीले गम्भीरतापूर्वक लिनु पर्थ्यो यो बेला।
र चाहिँ यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको उमेरको विषयलाई चाहिँ एउटा विवादमा ल्याएर अब चाहिँ तलमाथि भन्ने खालले पनि थुप्रै चाहिँ बहसहरू भयो। त्यसैले विधान त 32 वर्ष नेपाल विद्यार्थी सङ्घको नेतृत्व ल्याउनुपर्छ। त्यसमा चाहिँ म इकाइको सदस्यदेखि अध्यक्ष, सोभियत सभापति, जिल्लाको पदाधिकारी र नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सहमहामन्त्री भइसक्दासम्म आइपुगेको र त्यसमा दुर्गमको एउटा लेडिज, अहिले हिस्ट्रीमा तपाईँको नेपाल विद्यार्थी सङ्घको हिस्ट्रीमा चाहिँ महिला अध्यक्ष भएको छैन, छात्रालाई अध्यक्ष बनाएको छैन। किन चाहिँ अहिले हामी शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको सभापति हुँदा हामीलाई चाहिँ गर्व गर्नुपर्छ। हिजो उहाँले कर्णाली मधेस जनजाति आदिवासी भनेर महिला भनेर एउटा चाहिँ कदम जमा भनेर तिनीहरूलाई राज्यको मेन स्ट्रिम लिनुपर्छ, नीति निर्माणलाई यिनलाई पहुँचमा जोडेर लैजानुपर्छ र हामी भनेर एउटा समावेशी नीतिलाई आफ्नो पार्टीको घोषणापत्रमा आफ्नो पार्टीमा अभ्यास गरेर लैजानु भएको काङ्ग्रेस पार्टीको सभापति अहिले हाम्रो पार्टीको सभापति हुनुहुन्छ। त्यो अथोरिटी पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले उहाँलाई नेबिसंघको अध्यक्ष बनाउने पनि चाहिँ तपाईँको जिम्मेवारी सुम्पेको छ। त्यसैले मेरो विश्वास के हो भने यो सबै क्याटेगोरीमा सबै चाहिँ बायोडाटामा म सबैभन्दा चाहिँ अरूभन्दा क्यापेबल पनि छु। नेपाल विद्यार्थी सङ्घलाई चाहिँ कलेज पनि हाकेँ, जिल्लामा पनि काम गरेँ, तपाईँ केन्द्रमा पनि काम गरेँ। त्यसैले म विद्यार्थीको अहिलेको चाहिँ तपाईँको बदनामित तपाईँको विद्यार्थी सङ्गठनलाई एउटा सिस्टममा ल्याएर वास्तवमा विद्यार्थीको वर्गीय हकहित सँगसँगै जनजीविकाका सवालहरूलाई चाहिँ उठाउने कुरा र सामाजिक रूपान्तरणसँग नेपाल विद्यार्थी सङ्घलाई जोड्ने कुरामा मैले काम गर्न सक्छु भन्ने चाहिँ दाबी राखेर मैले नेतृत्व दाबी गरेको छु।
तपाईँले नेतृत्व दाबी गर्दै गर्दा तपाईँ त पूर्व कमिटी जहाँ तपाईँ हुनुहुन्थ्यो, जसको नेतृत्वमा तपाईँ हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्छ भने नि पार्टीभित्रको गुटगत राजनीतिको असर विद्यार्थी सङ्गठनमा परेको कारणले समयमा महाधिवेशन गर्न सकिनौँ भन्ने कुरा हामीले सुनिराखेका थियौँ। अब तपाईँ पहिलो कुरा त नेपाली कङ्ग्रेसको एउटा सशक्त भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको अध्यक्षमा दाबी गर्दै गर्दा तपाईँले पाउनको लागि त कुनै न कुनै गुटबाट प्रतिनिधित्व गर्नै पर्छ, किनकि गुटकै कारणले फेलियर भयो। तपाईँको त्यस्तो स्ट्रङ दाबी चाहिँ के छ? तपाईँ कहीँ न कहीँबाट त आउनुभयो होला कुनै गुटबाट।
होइन, त्यो गुट भन्दा पनि म निर्वाचित भएर आएको, नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा निर्वाचित भएर आएको हो। र गुटगत राजनीतिको अघि तपाईँले भने जस्तै गुटगत राजनीतिको प्रभाव स्वाभाविक हाम्रो पार्टीमा हाम्रो सङ्गठनमा छ। र ती चाहिँ गुटहरू कसरी प्रयोग गर्न थालिए भने गुटहरूलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाउनु पर्ने हो। तपाईँको विचार विमर्शको एक्टिभिटीको चाहिँ त्यसलाई चाहिँ थलो बनाएर त्यसले चाहिँ पार्टीलाई, सङ्गठनलाई र राष्ट्रलाई केही then गर्ने खालको चाहिँ एक्टिभिटी गुटहरूले गर्नुपर्ने हो। यहाँ समस्या के भइदियो भने व्यक्तिलाई, कोही व्यक्तिलाई नेता बनाउने, कोही व्यक्तिलाई चाहिँ तपाईँको ठुलो मान्छे बनाउने र उसको चाहिँ क्षमता, उसको ब्याकग्राउन्ड, उसको चाहिँ तपाईँको क्यापासिटीका कुराहरू केही पनि चाहिँ नहेरिकन जुन खालको गुटगत एउटा सानो टुकरीमा चाहिँ चल्ने परम्परा बस्यो, यसले सङ्गठनलाई तपाईँको धेरै ठुलो चाहिँ घाटा बनाएको छ। अहिले पनि तपाईँ हेर्नुहोस्, नेपाली विद्यार्थी सङ्घको चाहिँ तपाईँको नेतृत्व नैनसिंह महरले राजीनामा गरिसकेपछि माघमा चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ अध्यक्षले राजीनामा गर्यो। आज 6-6 महिनाको कमिटी बनेको छैन। यसमा पनि तपाईँको थुप्रै चलखेलहरू चाहिँ भएका छन्। किन चलखेल भएका छन् भने मेरो मान्छेलाई चाहिँ तपाईँको नेतृत्वमा ल्याउनु पर्यो भनेर लबिङ सुरु भएको कारणले त्यसमा
हो, मेरो प्रश्न नै त्यही हो, तपाईँ कसको मान्छे र अध्यक्ष बन्नुहुन्छ भन्ने दाबी।
म चाहिँ पार्टीको मान्छे, म सङ्गठनको मान्छे, म नेपाल विद्यार्थी सङ्घको मान्छे, म नेपाल विद्यार्थी सङ्घ हाँक्नलाई चाहिँ क्षमता चाहिँ मसँग भएको दाबी गर्ने मान्छे। त्यसैले मेरो विश्वास पार्टी सभापतिसँग हो। मेरो विश्वास पार्टी सभापति जसले सभापति पार्टीको काङ्ग्रेस पार्टीको नेतृत्व गर्नुभएको छ, उहाँले तपाईँको सही मान्छे छनौट गर्नु पर्यो, जसले अहिले विद्यमान नेपालको राष्ट्रिय राजनीतिमा जुन खालको चाहिँ कम्युनिस्टका चाहिँ दुई तिहाई सरकार बनेको छ, त्यो सरकारको गतिविधि छ र नेपालमा जुन खालको लोकतन्त्र नै अहिले चाहिँ धरापमा पर्ने हो कि हामीले चाहिँ पार्टी सभापतिले भन्नुभएको कम्युनिजम तपाईँको कम्युनिस्टले चाहिँ तपाईँको दुई तिहाईको सरकारले भोलि चाहिँ रुन हाँस्न दिने परिस्थिति हुँदैन नेपालमा भन्ने खालको बोल्नु भएको थियो। त्यो परिस्थितिको सिम्टम अहिले देखिँदैछ र यसलाई जनताका ठाउँसम्म कसरी पुर्याउन सकिन्छ, त्यसका लागि कम विवादित नेतृत्व कुन हो, कसले सबैले चाहिँ स्वीकार्य हुनसक्छ। तपाईँ सभापति पनि विवादमा आउनुहुन्न, पार्टी सभापति पनि विवादमा चाहिँ नआउन सक्ने अवस्था र चाहिँ त तपाईँको अरू सबै गुटहरूले पनि स्वीकार्न सक्ने चाहिँ अवस्था के हुनसक्छ, को नेतृत्व त्यसले चाहिँ त्यसले नेतृत्व ल्याउँदाखेरि पार्टीलाई सङ्गठनलाई पनि फाइदा हुन्छ र तपाईँले राम्रो म्यासेज दिन सक्नुहुन्छ र गाउँमा अघि चाहिँ तपाईँले भने जस्तै हामी चाहिँ थुप्रै चाहिँ समस्याबाट अहिले चाहिँ आन्तरिक रूपमा ग्रसित छौँ गुटगत राजनीतिमा। त्यो सँगसँगै हामीले काङ्ग्रेस पार्टीलाई चाहिँ मेन स्ट्रिमको जसरी हिजो राजनीतिमा मेन स्ट्रिमको राजनीतिमा कङ्ग्रेस पार्टीले नेपालमा चाहिँ नेतृत्व गर्यो एउटा संस्थापन पक्ष नै भएर, त्यो खालको चाहिँ अझ काङ्ग्रेस पार्टीलाई चाहिँ मुलुकको बागडोर सम्हाल्ने अवस्थामा लैजानलाई नयाँ मतदाता पनि थप्नु पर्ला, नयाँ चाहिँ भोटर्सहरू पनि थप्नु पर्ला र हामीलाई हिजो भोट नदिएका चाहिँ मतदाताहरूले पनि काङ्ग्रेसलाई आगामी निर्वाचनमा भोट दिनु पर्ला। र त्यसका लागि कसरी चाहिँ वातावरण सिर्जना गर्न सकिन्छ भन्दा ग्रेजुएट मान्छेहरू जसले कलेजमा राजनीति गर्छ, कलेजमा पढ्छ, स्कुलमा पढ्छ र चाहिँ ती मार्फत समाजमा हामीले एउटा सन्देश दिन सक्यौँ, हामीले हाम्रा गतिविधिहरूलाई पारदर्शी ढङ्गले चाहिँ जनताका सामु चाहिँ लिन सक्यौँ भने कङ्ग्रेस पार्टीको चाहिँ भलो हुन सक्दछ। त्यसैले मेरो अरू कोहीसँग भन्दा पनि पार्टी सभापतिज्यूसँग चाहिँ मेरो विश्वास हो।
तपाईँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आउनुभयो भने अथवा आइसकेपछि पहिलो काम के गर्नुहुन्छ?
अब पहिलो कुरा त नेपाल विद्यार्थी सङ्घ मैले चाहिँ यदि मलाई पार्टीले नेपाल विद्यार्थी सङ्घको नेतृत्व दियो भने मैले थुप्रै कामहरू चाहिँ गर्न सक्छु। मैले भने नि त अघि हिजो पहिलो कुरा चाहिँ मैले विद्यार्थी सङ्गठनका नेताहरू जो चन्दा आतङ्क गर्छन्, जसले चन्दा उठाउँछन्, जसले कमिसन माग्छन्, जसले चाहिँ तपाईँको इस्युहरू नै उठाउनु पर्ने इस्युहरू नै नउठाएर चाहिँ विद्यार्थी राजनीति भनेको त आफ्नो पार्टी सरकारमा भए पनि उसले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। उसले विद्यार्थीको शिक्षा क्षेत्रमा देखिएका तपाईँको विकृतिहरू, विसङ्गतिहरू छन्, जो नीतिगत भ्रष्टाचार छन्, नीतिगत रूपले चाहिँ तपाईँको अनियमितता गरिएका छन्, जसले चाहिँ तपाईँको शिक्षामा थुप्रै विभेदहरू चाहिँ सिर्जना भएका छन्, तिनीहरूलाई नीतिगत रूपमा भएका चाहिँ त्रुटिहरूलाई पनि सच्याउन राज्यलाई चाहिँ घचघच्याउनुपर्छ। अर्को कुरा जनजीविकाका सवालहरू जसको जनताको चुलोसँग जोडिने र विद्यार्थीको चाहिँ घर दैलोसँग उसको प्रत्यक्ष कापी र कलमसँग जोडिने मुद्दाहरू चाहिँ विद्यार्थी सङ्घले उठाउनुपर्छ। त्यसका लागि चाहिँ मैले पार्टीलाई चाहिँ एउटा खाका दिनुपर्छ भने पनि चाहिँ म दिन चाहिँ तयार छु र चाहिँ त्यो मसँग चाहिँ एउटा पुरै खाका छ जसले चाहिँ सामाजिक रूपान्तरणसँग पनि तपाईँको विद्यार्थीहरूलाई चाहिँ जोड्नुपर्छ, रूपान्तरणसँग जोड्नुपर्छ, तपाईँको अतिरिक्त क्रियाकलापहरूसँग जोड्नुपर्छ भन्ने खालको चाहिँ मेरो आफ्नो चाहिँ एउटा पर्सेप्सन छ र त्यही मार्फत चाहिँ सङ्गठनलाई चाहिँ मैले मुभमेन्टमा लिन्छु।
तपाईँ नेतृत्वमा जानुभएको कति समयमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन्छ होला? के हुन्छ यो चाहिँ?
अब विधानले त हेर्नुहोस्, विधानले त्यही त अहिले हामीले भनेर हामीले पार्टी सभापतिज्यूलाई पनि भनेका छौँ होइन। विधानले त के भन्छ भने नेपाल विद्यार्थी सङ्घको समयावधि तपाईँको सकिएपछि, अध्यक्षज्यूले राजीनामा दिइसकेपछि विधान त नेबिसंघ या पार्टी चल्ने हो भने नेबिसंघको नेतृत्व ल्याएर के अरे तपाईँको अधिवेशनै सकिने बेला भइसक्यो। तदर्थ समितिलाई 6 महिनाको मात्रै समयावधि छ। विधानले तदर्थ समितिलाई 6 महिनाको समयावधि दिएको छ। त्यो समयावधिबाट नेपाल विद्यार्थी सङ्घले उसको एक चाहिँ दैनिक कार्य सञ्चालन गर्ने सङ्गठनका कुरा चाहिँ एउटा उसको ड्युटी हुन्छ र अर्को उसको महत्त्वपूर्ण ड्युटी भनेको चाहिँ अधिवेशनहरू सम्पन्न गर्ने हो, स्कुल कलेज र जिल्लाका अधिवेशनहरू सम्पन्न गर्ने।
तपाईँ आउनुभयो भने 6 महिनामा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन्छ समय सीमाभित्र?
जसले पनि गर्नुपर्छ, जोसुकै आउँदा पनि पार्टीले चाहनुपर्छ।
हुन्छ कि हुँदैन? गर्नुपर्ने त तपाईँहरूले अहिले नै गर्नु पर्थ्यो नि।
6 महिनामा एकदमै हुन्छ, सकिन्छ गर्न। अहिले पाइपलाइनमा गएको मजाले सक्छु, किन नसक्ने?
तपाईँ सक्नुहुन्छ?
मलाई सङ्गठनले पार्टीले यो जिम्मा दियो भने म बकाइदा 6 महिनामा अधिवेशन सम्पन्न गर्न सक्छु।
हामी कुराकानीको अन्त्यमा पनि छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँसँग हामी सङ्गठनकै विषयमा, नेपाल विद्यार्थी सङ्घकै विषयमा चाहिँ थुप्रै कुराहरू चाहिँ जोडिएर हामीले चाहिँ कुराकानी गऱ्यौँ। त्यसैले मैले सङ्गठनकै विषयलाई चाहिँ मैले जोड्न चाहेँ। अब नेपाल विद्यार्थी सङ्घको अध्यक्षज्यूले राजीनामा दिएको 6 महिनासम्म पनि नेपाल विद्यार्थी सङ्घको तपाईँको नेतृत्व आउन सकेको छैन। म चाहिँ यो चाहिँ पार्टी सङ्गठनलाई एकदमै घाटा भएको छ। नेपाल विद्यार्थी सङ्घ एउटा चाहिँ लोकतन्त्रको पार्टी, नेपाली कङ्ग्रेस पार्टीको मान्छे उत्पादन गर्ने, एउटा नेतृत्व उत्पादन गर्ने एउटा फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीमा आज 6 महिनासम्म चाहिँ ताला लगाइएको छ। मेरो आफ्नो चाहिँ व्यक्तिगत कुरा त के छ भने जसरी प्रधानमन्त्रीले यदि राजीनामा दियो भने त्यो काम चलाउ प्रधानमन्त्री हुन्छ, उसले अर्को नआउन्जेलसम्म तपाईँको काम चलाइराखेको हुन्छ। तर यो नेपाल विद्यार्थी सङ्घमा त के भयो भने अध्यक्षज्यूले राजीनामा दिइसकेपछि काम चलाउ पनि भएन, केही पनि भएन, तपाईँको सबै ठाउँमा चाहिँ ढोका बन्द भयो। 21 21वटा जिल्लाको अधिवेशन सम्पन्न भइसकेको थियो, गाउँ गाउँमा कलेज कलेजमा सदस्यता वितरण भइसकेको थियो र यो बेला हामीले अधिवेशनको वातावरण हामीलाई बन्न सकेन र त्यो वातावरण बन्न नसके पश्चात अध्यक्षज्यूले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि पनि आज नेतृत्व यो विषयमा चाहिँ गम्भीर देखिएन। त्यसैले नेतृत्व पार्टीले यो तदर्थ समिति भनेको पार्टीले सभापतिले रुचाएको मान्छे ल्याउने हो र उसले सङ्गठनले आफ्नो चाहिँ कार्ययोजनासहित पार्टी नेतृत्वले 6 महिनाको खाकासहित अधिवेशनको तपाईँको पुरै कसरी अधिवेशन सम्पन्न गर्न सकिन्छ र वर्तमान अवस्थामा पार्टीको सङ्गठनलाई मजबुत बनाउनलाई कसरी चाहिँ भूमिका निर्वाह गर्न सक्छ भन्ने एउटा एक्सन प्लानसहितको नेतृत्व तत्काल चाहिँ ल्याउनु पर्दछ। एकदमै ढिला भइसक्यो। काङ्ग्रेस पार्टीको तरुण दल त्यस्तै छ, 4 जनामा तपाईँको समितिहरू चलिरहेको छ, पार्टीको विभागहरूको पनि अवस्था त्यस्तै छ। यसले गर्दा पार्टी सभापतिदेखि लिएर सिङ्गो पार्टीलाई एउटा आलोचित बनाएको छ। त्यसैले यसमा यो एकदमै चाँडो चाहिँ नेतृत्व लिएर हामीले चाहिँ विद्यार्थीका माझमा जान सक्यौँ, नेपाली जनताको माझमा जान सक्यौँ भने हाम्रो पार्टीलाई चाहिँ एकदमै ठुलो फाइदाजनक हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यही कुरा चाहिँ मैले आम विद्यार्थी साथीहरूलाई पनि तपाईँको कलेजमा 28 वर्ष उमेर हद लगाएको छ सोभिउँ सभापति हुन या चाहिँ सोभिउमा चुनाव लड्नलाई। नेपाल विद्यार्थी सङ्घको विधानले 32 वर्षको उमेर हद लगाइसकेको छ। सदस्यता हामी 32 वर्ष माथिको हुन पाउँदैनौँ, अब उसको नवीकरण पनि हुँदैन भने नेतृत्व किन 32 माथिको आउने, 32 मुनिको नेतृत्व ल्याएर तपाईँले अधिवेशनको वातावरण सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मेरो सबैलाई आग्रह छ र आम साथीहरूलाई पनि यसमा लाग्नका लागि मेरो चाहिँ आग्रह छ।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। खास गरेर अब नेबिसंघको आगामी नेतृत्वको लागि आफ्नो दाबी प्रस्तुत गरिरहनु भएको छ। यहाँको अभियान सफल होस्, यहाँलाई नेबिसंघको अध्यक्ष भनेर सम्बोधन गर्न पाइयोस् हाम्रो दोस्रो भेटमा। धन्यवाद यहाँलाई।
यहाँले चाहिँ विचार राख्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद।